फल्नु न भनेको टेर्दैनस्।
म पढिहाल्छु म।
अलि पौडी खेल्छु न, अलिकति घर खोकेर आएको है, अलि ओछ्याना मुतुवालाई।
पढिहाल्छु।
यो ओछ्याना मुत्ने मान्छे यो।
अनि यो पनि म ओछ्यानमा अस्ति मामा घर गएर ओछ्यानमा मुतेर बस्यो अरे। अनि बुवाहरूले
यो मान्छेले चाहिँ आफ्नै कहानी भनिरहेको क्या। हामी चाहिँ अब हाम्रो आमा छोरा भएर खेतमा जानु लाग्यो। कहाँ लाग्छ?
खेतमा
सिगान तान्दै। छ्या छि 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 छि, सिगान जिब्रोले चाटे आयो त लास्टै फोहोरी त। छ्या अब धेरै भएछ।
मेरो आन्टीलाई
हामी चाहिँ स्कुटर त्यहाँमाथि राखेर अब हिँड्दै जानु लाग्यो तल। बाटो यस्तो छ। अनि मेरो स्कुटरको अलि समस्या आइरहेको छ, त्यही भएर फेरि अलि टायर पङ्चर भयो, अलि जाँदा फेरि तल जाँदाखेरि फेरि खोला कि तिरा गएर बिचल्ली भयो भने फेरि अर्को त्यहाँनिर त्यहीँ राखेर आएको छु। त्यही टाढा त खासै गएन नि त नि। हिजो खैरिन जाँदा नि डराइ डराइ गएको, अनि अब चाहिँ आज पनि डराइ डराइ लिएर आएको। अब एकदिन बेसर नगइन्जेलसम्म केही नभइदिएको हुन्थ्यो भनेको छु। आज चाहिँ हामी खेतमा धान हेर्न जानु लागेको, धान पाक्यो कि पाकेन भनेर। अब पाक्यो भने अब हुन त धान काट्ने बेला त हुन लाग्यो। त्यही नि नतिकन हिँड है, तेरो लुगा लास्टै घिनलाग्दो बनाइसकिस्, म सक्दिनँ धुनलाई। सिधो बाटो हिँड, भोलि पर्सि त पक्का खला ड्राइभर बन्नु लाग्छ, खलासी र ड्राइभर यो कामना गाछको।
म पनि यस्तो यस्तो मेरो ट्रक यस्तो एउटा एउटा यसरी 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 यस्तो यसरी यस्तो यसरी यस्तो यस्तो।
यो पागल यो बौलाको कुरा त्यहाँनिर बाटो पनि तर लास्टै बिग्रेछ अन्त ढुङ्गै ढुङ्गै भएछ, लिएर आउनु पनि गाह्रो हुन थाल्छ। कस्तो ढुङ्गा निस्क्यो हजुर,
बाटो मम्मी पहिला पहिला किन ढुङ्गा थिएन है।
यस्तो पनि ढुङ्गा थिएन त, बेसी ढुङ्गा निकालेछ क्या यहाँ त। यो चाहिँ माछा मार्छ नि, मान्छे त माछा मार भनेको जाने खोला माछा मार्नु। तँ माछा मार्छ नि अन्त के रहेछ तैँले? फोहोरी यता त गाडी छ, छिरै नसक्ने छ। अरू रोडे त जाने अनि त्यहाँबाट तलबाट उक्लिने, यहाँ त छिरै नसक्ने छ छैन। हाम्रो पाइप कता छ हेर्न पर्यो बरु। खर्साङ त्यहीँ रहेछ। खेतमा त आइयो, जान लाग्यो। के भयो त, पुरै झाडी नै झाडी छ। हे तेरी कता कता त्यही कस्तो यति हिँड्दा नि थकै लाग्यो मलाई त नि। खेतको निकै तारिफ सुन्या भएर आएको म नि हेर्नुलाई। उक्लिने ठाउँमा यस्तो झाडी छ। थकै चाहिँ लास्टै थकै लाग्ने क्या। आउँदा आउँदा कुरो चाहिँ भसाकै लाग्ने भयो आज मैले फेरि अर्को लुगा लगाएर आएको रे। ओहो लास्टै अल्छी नै भएछ हौ म त। हिँड्दा पनि यति हिँड्दा नि स्या स्या नि यति के हो धान त पुरा मुसाले काट्यो है के अरे। ए धान नि पाक्यो हो कि अलिक पाकेर रहन्छ, राम्रो छ धान त राम्रै छ। सधैँ भट्टै हुन्थेन अन्त। ओहो अन्त अचम्म भएछ त, अन्त भट्टा पनि रहेछ त अलिअलि त, न त सधैँ फुसो गरेर जान्थ्यो, यता फोस्रो रहेछ, बेकार रमाउनु मात्र रहेछ, हाँसेर हिँड्छ। कस्तो मजाले के अचम्म बुढी त आज हुन्ला त अनि यो धानमा त के हो यस्तो। बारीमा हेर्ने कि बाटोमा यहाँ के अरे बाटोमा हेर्ने भन्ने हो आँखा नि। धान बारी धान पाक्यो कि के अरे हो के अरे, म त चिन्दै नचिन्ने भयो त नि। यही हाम्रो धानबारी धान पनि अलि धान पाकिसक्यो है के हो नि। अर्को हप्तातिर त 2-4 दिनपछि त काट्न हुने हुन्छ कि, पाक्यो हो नि। म त चिन्नै सकिनँ नि। त्यता अलिक रमाएर रमाउनु त 2-4 दिनपछि त हुन्छ जस्तो छ हाम्रो नि धान काट्न त। यस्तो धान चाहिँ कस्तो राम्रो भएर रहेछ यस्तो साह्रै। यो धान चाहिँ पाक्यो कि पाकेन मैले बुझ्नै सकिनँ। थाहा धान चाहिँ यस्तो छ रहेछ, घाँस यस्तो रहेछ। के गर्नु नि कि ए न धान काट्ने न के घाँस काट्ने नि यस्तो। बिस्तारै चाहिँ फेरि खसाल्दै रहेछ यहाँ लड्ला फेरि। अहिले म आउँ त्यहाँनिर आउने बित्तिकै कसरी पछारेको। अन्त ल हाम्रो यहाँ धानबारी जस्तो राम्रो देखिन। यसलाई चाहिँ मैले फोटो खिच्दैन क्या, फोटो एउटा गतिले खिच्दैन यसलाई चाहिँ। आइज यता नै जाने हो। हजुर म गर्नु त्यस्तो गर्नु नभने त्यो ब्याड बोय हो त्यस्तो गर्नेलाई लास्टै क्या त यो त हुन्न क्या। अँ घर घर तरकारी हुन्छ रोइराख। नमातिर हुन्न नि रातभरि राति ओछ्याना मुतुवा मुतुवा यो त लास्टै हरामी भएको नि। अहिले नटे यहाँ त भूत आउँछ फेरि। अब त तर्साउँछ छिटो अगाडि पछाडि पछाडि बच्चा एक्लै हिँड्यो भने लान्छ फेरि। त्यस्तो जङ्गलमा कतै केही छैन, त्यसरी छिरिनुपर्छ। हुन्छ तेरो उहाँले भएर खाना बनाएन बनाएन ल घर गएर फेरि बाख्रा पकाउनु पर्ने, त्यो खाना पकाउनु पर्छ भने निस्केर हिँडेको खै। देखेन नाटक नगर धेरै। चोरो चोरो बुढी चोरो चोरले चोरले ल माछा मार्न फाल्ने हो पुरै बुढी घर गएर त खानुहोस् तैँले खानुहोस् खानु खानुहोस् नि दिङ मसिराले नि परेन परेन। म यस्तो ठुलो भारी बोकेर आएको छु बुढीको। अँ के हाँसे आओस् ल आइज आइज नतिर फुल टिपी सिरैमा धान नटेको है, धान नटेको। अहिले चाहिँ भट्टा पनि अलिअलि आउँछ क्या अथवा। ए हाम्रो यहाँ तल गएर नि यस्तो राम्रो छ धान। फुल टिपी सिरैमा ए माथि गएर नि छ भट्टा नि रहेछ अहिले चाहिँ। Oh my god, don't do fast, don't धकालिङ me, I am slowly going. अब फेरि धान काट धान उठाऊ नमाथि सानो नै लड्छ कि यसो ढुङ्गे ढुङ्गे बाठा त। अनि अब यो अहिले यो हप्ता होइन अर्को हप्तातिर काट्नु पर्ला अब धान। हेरौँ आइतबार सोमबारसम्म कस्तो हुन्छ, अनि त्यसपछि बल्ल गर्नु पर्ला। अनि यो चाहिँ हाम्रो यतातिर चाहिँ खासै धानै हुन्थेन पोहोर परार चाहिँ। अहिले चाहिँ रहेछ ओ बोडी रहेछ नि धान बोडी भिलेजमा टिपेला नि हौ घर तरकारी।
खाने
यो त ऊ त हुँदैन क्या छिप्पेको त, उनी ल्याएन प्लास्टिकै ल्याएन, मैले पनि ल्याएको थिएँ क्या घर त। टिप त फुल टिपी सिरैमा। यहाँ पुरै यस्तो घारी घारी भट्टा पनि रहेछ अलिअलि त कालो रहेछ। है अरूले यस्तो माछा धान पाक्दा त काटेर हाम्रो के हतार भइरहेछ। यहाँ बस म यहाँ तलतिर गराउँछु घाँस। धान यहाँ हाम्रो यता छ। मुसाले यस्तो काल्न भेरी हुँदा बा मुसाले काटेर भसक्यो भने के अरे। भट्टा चाहिँ अहिले चाहिँ जे होस् रहेछ अलिअलि आउँछ कि भन्ने आशा छ मलाई चाहिँ।
ए त हेर्नुहोस् कि तैँले पुरै धान किच्छ छ नि भनेपछि त कति पनि चढ्दैन नि। यस्तो माया लाग्ने। यो त यहीँ बसेको त मुर्गीको नोटो त फेरि झपडे खेला छ त पाकेको छैन राम्रोसँग धानहरू। हाम्रो धान चाहिँ अहिले चाहिँ यति राम्रो छ भने त यति राम्रो हुन्छ नि कुरा मैले सोचेको पनि थिइनँ, कल्पना पनि गरेको थिइनँ मैले। किन भन्दाखेरि एकचोटि पानी चाहिँ रोप्या दिनदेखि मैले पानी नै लगाएको थिइनँ, म लाउन पनि आएको थिइनँ, पानी लाउनै गाह्रो भएर अनि छोड्दै थिएँ। यो चाहिँ हाम्रो चाहिँ जम्मा छवटा घर छ, यहाँ एउटा, एउटा, त्यो दुईवटा, तिनवटा, चारवटा, पाँच छवटा।
मम्मी त्यहाँबाट जाने।
तर धान चाहिँ एकदम राम्रो छ हाम्रो चाहिँ यो सबै।